नेपालतर्फको अवस्था भने यस्तो छ। यो ऐतिहासिक गढीको तल्लोपट्टिको भाग सबै खाइसक्यो, लगिसक्यो। अब यता माथि चाहिँ अलिअलि चापेको छ, तर तल्लो जस्तो चापेको छैन। यो माथिबाट आउने लेन्दे खोलाले चाहिँ बढी नै नोक्सान गर्यो। केरुङबाट आउने नदी चाहिँ त्यति साह्रो हाई भेलोसिटीमा छैन। यो लेन्दे माथिबाट आउने चाहिँ ठाडो बगेर आउने करेन्टवाला खोला छ। यसले ढुङ्गा पनि धेरै ल्यायो। यस्तो ठुल्ठुलो ढुङ्गाहरू ल्याएर यहाँ राखिदियो साँगुरो घाटीमा। अनि त्यो ढुङ्गामा ठोकिएर आएको पानीले यतातिर काट्यो। नेपालतर्फको यो गढीलाई जम्मै काट्दै जाँदैछ। यस्तो छ अवस्था। 24 गतेको भीषण बाढीले क्षतविक्षत बनाएको मितेरी पुलको अवस्था यस्तो छ। त्यहाँदेखि पछाडि फेरि 14 गते आयो, अर्को भीषण बाढी आयो। त्यसले पनि निकै बाटोहरू क्षति गर्यो, तर मान्छे जनधन चाहिँ त्यति क्षति भएन। अब यता चिनियाहरूले आफ्नो क्षति भएको ठाउँतिर नदी कटान प्रोटेक्सन गर्ने काम जारी राखेका छन्। बाढीले दिनौँ दुखाइदिए पनि अब सायद उनीहरूले त्यही ठाउँतिर अलि साँगुरिएको ठाउँतिर चाहिँ बेली ब्रिजको बेस पनि बनाउँछन् कि जस्तो छ। मिडियामा बेली ब्रिजको काम, नेपाल र चिनलाई जोड्ने बेली ब्रिजको काम धमाधम युद्ध स्तरमा भएको भनेर हल्ला गरे पनि खास खास यहाँ फिल्डमा चाहिँ केही पनि भएको छैन। चिनियाहरूले आफ्नो पक्षतिर काम गरिरहेछ, त्यो पनि बिहान बाढीले सफा पारिदिन्छ। डेली त्यस्तो भइरहेछ। अब आज गरेको काम भोलि रहन्छ भन्ने टुङ्गो छैन। उनीहरूले काम गर्न छोडेको छैनन्, तर हरेक दिन गर्छन्, भोलिपल्ट बिहान बाढीले साफ गरिदिएको हुन्छ। तैपनि अब उनीहरूले गर्नु छोडेको छैन। बाढी कम भयो भने चाहिँ सायद बेली ब्रिजको लागि केही तयारी गर्लान् कि। बेली ब्रिजको लागि चाहिने सरसामानहरू त यता ल्याएर राखिसकेका छन् उनीहरूले। यो क्रेनले चाहिँ अनलोड गर्दै राखिसकेको छ। यो बेली ब्रिजको सामानहरू झारिसकेका छन् उनीहरूले। तर फिल्डमा काम गर्न चाहिँ नदी कटानले दिएको छैन, किन बाढीको स्तर घटेको छैन। दैनिक बाढी आइरहेछ। 24 गते र 14 गतेको जस्तो प्रलयकारी बाढी नभए पनि बर्खामा आउने बाढीले काम गर्नै दिएको छैन। यस्तो छ रसुवागढी केरुङको आजको नाका, आजको अवस्था है। आज साउन 17 गते।